बस्नुपर्छ जस्तो लाग्दैछ। अदिति र अनमोल केसी। अब मलाई के लाग्छ भन्दा यो टिमले एकचोटि अदिति र अनमोललाई बीचमा राखेर।
अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
Thank you अनमोल। यहाँहरूको जिज्ञासा अब जो प्रति हो म उहाँलाई माइक दिन्छु। जिज्ञासा केही छन् डाइरेक्टर साहब?
तपाईँले बनाउनु भएको यो चलचित्रले के सन्देश दिन खोजेको?
अब यसमा मैले खासै अब भनिहाल्न मिल्दैन। क्री भन्ने शब्द नै त्यो एउटा लुकेको छ त्यहाँनिर कथा। मैले भनेँ भने सबै थाहा हुन्छ भोलि। भोलि तपाईँले फिल्म हेरेपछि यसको स्पष्टता थाहा पाउन सक्नुहुन्छ। Thank you.
Suren दाई, एउटा क्वेसन दाइलाई। जस्तै अब फिल्ममा एक्सन पार्ट बढी देखाइएको छ होइन, फिल्मको नाम चाहिँ एउटा अक्षरमा क्री राखेको छ, फिल्मसँग क्री भन्ने अक्षरसँग के सम्बन्ध छ? नाम र फिल्म मिल्दोजुल्दो छ कि छैन, के छ?
यो बेसिकली भन्नै पर्ने भयो जस्तो लाग्यो मलाई, होइन। बेसिकली यो संस्कृत वर्ड हो, होइन। हाम्रो नेपालमा अहिले संस्कृत एकदम लोप हुँदै गइरहेको छ, त्यो भएर पनि मैले संस्कृतबाट यो शब्द निकालेको हो। हामी इङ्ग्लिस नामहरू बढी राख्दैछौँ आजकल, होइन। अलि युरोपतिर बढी जाँदैछौँ, होइन, पश्चिमतिर बढी फलो गरिरहेछौँ। किन हाम्रो चिजहरूलाई बाहिर लिएर आएर नदेखाउने या रजिस्टर नगर्ने भन्ने हिसाबले पनि हामीले क्री भन्ने शब्द राखिएको र क्रीको मतलब हो रिभेन्ज। त्यो तपाईँले फिल्ममा देख्न पाउनुहुनेछ।
अब प्रश्न
अनमोलजीलाई देख्नुहुन्छ।
Yes please.
जस्तो अघिल्लो चाहिँ अभिनेत्रीहरूसँग अघिल्लो पटक गरेको र अहिले अदितिजीसँग गरेकोमा फरक तपाईँको एक्सपिरियन्स चाहिँ के रह्यो होइन, र चाहिँ उहाँको सम्भावना चाहिँ के देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
So second question. डेफिनेटली म एज अ एक्टर होइन, मैले सबैजना वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she is done a fantastic job.
यसैमा मैले एउटा जोडेँ, जस्तै फिल्ममा सबभन्दा पहिला साम्राज्ञीसँग काम गर्नुभयो होइन, उहाँसँग केमिस्ट्री राम्रो पनि सर्यो र अहिलेसम्म साम्राज्ञीले पनि फर्केर हेर्नु परेको छैन, जस्तो हाइप मिलिरहेको छ। अब तपाईँसँग अहिले भर्खरै काम गरेको नव अभिनेत्रीसँग चाहिँ कस्तो त्यो साम्राज्ञीसँगको काम गराएको अनुभव गरेको उहाँको चाहिँ के कस्तो रह्यो अनुभव?
साम्राज्ञी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ र मलाई जहाँसम्म लाग्छ जसरी साम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन, तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन, किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही 100% दिएको छ, म त्यही भन्छु।
एउटा जोडिहालेँ जस्तै बाहिर चाहिँ अब एकपल्ट 50 लाखको जुन कुरा आयो नि, 50 लाखको चर्चा निकै भयो र जहाँ जस्तो जस्तो अनमोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अनमोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन, बरु प्रोड्युसरहरू बोल्छन्, भुवन दाई कहिले काहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोज दाईले पनि 50 लाख अफर गरेको कुराहरू, जर्नलिस्टले गरेको कुराहरू, यो विवाद काण्ड चाहिँ के हो?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लगाएर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा केही राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हुँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला होइन। तपाईँहरूको अगाडि यत्रो मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मिहिनेत गर्छ भन्ने त्यस्तो फिल होस् भनेरै मैले यति टाइम लिएको हो।
त्यही।
अनमोल, जस्तो अहिले नरेशले हाम्रो अनमोल केसीलाई मेगा स्टार भनेर सम्बोधन गर्दाखेरि मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much for the question. मलाई जहाँसम्म लाग्छ, thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ, म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि केही कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु।
जस्तो कि नरेश दाइले भन्नुभयो तपाईँ मेगा स्टार भनेर, तपाईँले आफूले आफूलाई के लाग्छ, तपाईँले यो टाइटल डिजर्भ गर्नुहुन्छ? तपाईँ मेगा स्टार हो?
त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला होइन। मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ, तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो, म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको।
अदितिलाई एउटा क्वेसन,
यता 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 उसो
अदितिलाई एउटा क्वेसन। केही दिन अगाडि तपाईँलाई सन्नी लियोनीसँग दाँजेर धेरै मिडियामा न्युजहरू फोटाहरू आए होइन, तपाईँ पहिलो पटक नेपाली मिडियामा देखिनु भएको छ, तपाईँ चाहिँ के छ, कसरी चिनाउन चाहनुहुन्छ अब?
उस उस उस
First of all, I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me.
त्यो एकदम बेग्लै गलत कुरा हो होइन। अब यसको बारेमा त भोलि फिल्म हेरेपछि थाहा पाउनुहुन्छ।
प्रश्न यताबाट पछाडि पछाडि।
ट्रेलर एकदमै राम्रो बनेको छ। फर्स्टमा कङ्ग्रेचुलेसन्स। दिएन नि यसलाई सोध्न।
अब यो सुटिङ त तपाईँहरूलाई थाहा छ, सुटिङ भन्दा पनि हामीले अब क्यामेरा नै ओपन गरेको चाहिँ यसमा 104 दिन हामीले क्यामेरा ओपन गरेको छौँ, तर बिचबिचमा सुटिङ ब्रेक गरेर हामीले गऱ्यौँ, किनभने तपाईँले देख्नुभयो अनमोलजीको दुईवटा लुक्स छ, एउटा तपाईँको 15 देखि 20 केजीको वेट बढी भएको लुक्स छ र एउटा कम वेट भएको लुक्स छ। त्यसैको लागि पनि हामीले बिचमा 3-4 चोटि त सुटिङै ब्रेक गर्नु पऱ्यो वेट लुज गर्नलाई। र बजेटको कुरामा यो अलिकता जुन मैले अघि नै भनेको थिएँ, टेक्निकली हिसाबमा यो फिल्म हामी माथिबाट बनाउने कोसिस गरेका छौँ भनेर, त्यही भएर हामीले क्यामेराहरू सबै बाहिरबाट लिएर आयौँ, जुन एरीको प्राइम लेन्स इन्डिया मुम्बईबाट ल्याएर खिचेको हो। अनि अरू चिजहरू पनि थुप्रै चिजहरू हामीले बाहिरबाट मगाएर गरेको छौँ यो मुभीमा, किन टेक्निकली पनि अलिकता राम्रो होस् भन्ने हिसाबले। त्यही भएर अरू अहिले मैले आफैले बनाइराखेको चलचित्रभन्दा यो अलिकता बढी लगानीको चलचित्र हो। चलचित्र बनाउँदाखेरि फेरि कहिले पनि म चलचित्र यति लगानी भनेर चलचित्र बनाउँदिनँ, यो अहिले कम्प्लिट भइसकेकै छैन, अझै काम बाँकी छ। यो अहिलेसम्म सम्भवतः लाग्छ नेपालको सबभन्दा ठुलो बजेटको चलचित्र हो। Thank you very much.
दाइलाई मेरो एउटा क्वेसन छ, भुवन दाइ तपाईँलाई, जस्तै यो लगभग 2 वर्ष लागिसकेको छ फिल्म होइन, 2 वर्षको पिरियडमा चाहिँ दाइहरू दुईजनामा चाहिँ अब अलिकति मनमुटाव भयो अरे, झगडा भयो अरे, त्यो कारणले क्री चाहिँ अलिक पछि सरेको हो कि अथवा हो कि भन्ने
यो त्यस्तो लाग्छ भुवन दाई र मेरो त्यस्तो मनमुटाव भएको जस्तो लाग्छ तपाईँहरूलाई हेर्दा। नरेशीले मलाई बोल्नुभन्दा पनि दाईलाई दिनुहोस् भनेर मैले सम्मान गरेँ।
होइन, यस्तो थियो त्यति बेला के थियो भने निर्माताको हुने, कार्यकारी निर्माताको हुने भन्ने विवाद थियो।
होइन, त्यो सब यस्तो अब त्यो कुरा तपाईँले मलाई सोधिराख्नु भएको छ र म तपाईँलाई जानकारी गराउँदैछु। सर्वप्रथम त म भुवन दाईलाई एकदमै सम्मान गर्छु, दाई हो, दुईजनाले मिलेर हामीले यो प्रोजेक्ट गरेका छौँ र प्रोजेक्ट हामीले राम्रो गर्नको लागि गरेको, झगडा गर्नको लागि होइन। दुवैजना राम्रो मेकर हो, दुईवटा राम्रो चलचित्र बनाउने, उहाँ आफैमा एउटा इस्टाब्लिस मेकर र म आफैमा एउटा राम्रो चलचित्र बनाइराखेको भनेर मलाई तपाईँहरूले अडियन्सहरूले नै नाम दिनुभएको छ। दुईवटा मेकर मिल्न झगडा गर्नलाई होइन, राम्रो चलचित्र बनाउनलाई हो, त्यो हामीले कोसिस गरेका छौँ। त्यसको रिजल्ट तपाईँले पछि थाहा पाउनुहुनेछ, ट्रेलरमा देख्नुहुन्छ। Thank you very much.
यता एउटा प्रश्न पछाडिबाट, एउटा यहाँ प्रश्न पछाडिबाट।
Bhuwan दाई कहाँ?
सोधिहाले हुन्छ नि, पर्ख्यो पऱ्यो।
ल उत्सव दाइबाट प्रश्न।
के भन्नुभयो भाइले?
ख।
मलाई एक्चुअली ताजुब लागिरहेको छ यो कुरा कसरी बाहिर आयो, जुन चाहिँ हुनै नभएको कुरा पनि बाहिर कसरी आउन सक्छ भनेर होइन। हामीले क्री फिल्म बनाउँदाखेरि हामी क्री सुभाष एक्लैले पनि सुभाष इन्टरटेनमेन्ट र सुभाष भाइ आफैमा एउटा ब्रान्ड हो नेपाली फिल्म इन्डस्ट्रीको। र सुपर काजल फिल्मबाट मैले पनि आफ्नो फिल्महरू राम्रो राम्रो फिल्महरू तपाईँहरूलाई दिएको तपाईँहरूलाई विदितै छ। तर हामी सुभाष र म मिलेर एउटा अलिकति दुईजना दाजुभाइ मिलेर एउटा अलिकति त्योभन्दा बेटर अलिकति स्ट्यान्डर्डको फिल्म बनाउन सकिन्छ कि भनेर हामीले मित्रता गरेर दुईजना जोइन्ट भएर यो फिल्म बनाएको हौँ। र यसको लक्ष्य चाहिँ के भने यो क्री हाम्रो the end होइन। यो क्रीपछि पनि हामीले आगामी दिनमा अब अहिले मैले अहिले नै भन्दाखेरि चाहिँ नि अलि सायद दर्शकहरूलाई पत्यार नलाग्नु नसक्छ। र नेपाली सिनेमा जहिले पनि हामीले नेपाली सिनेमाको पनि एउटा स्तर हुन्छ, नेपाली सिनेमाले पनि एउटा स्ट्यान्डर्ड बोकेको हुन्छ। नेपाली सिनेमा भन्ने बित्तिकै हरेक नेपाली सिनेमा एकदम दुखी अथवा गरिब मात्र नेपाली सिनेमा हुँदैन, हरेक नेपालीहरूको दुखी मात्र क्यारेक्टर हुँदैन, रिच क्यारेक्टर पनि हुनसक्छ र फिल्म लाइभिस पनि बन्न सक्छ। किनभने आजको दिनमा इन्टरनेसनल बाहिरको विदेशी सिनेमाहरूको ठाडै नेपाली फिल्ममा हस्तक्षेप भएको कारणले गर्दाखेरि यदि हामीले अलिकति पनि राम्रो सपोर्ट, राम्रो अलिकति सिनेमा बनाउन सकेको खण्डमा बिस्तारै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई डोमिनेट गरेको विदेशी सिनेमालाई हामी धकाल्दै पछाडि लान सक्छौँ भनेर हामीले यो अभ्यास सुरु गरेको हौँ। र त्यसमा तपाईँहरूको पनि साथ चाहिन्छ र डेफिनेटली यसपछि बन्ने सिनेमाहरू फेरि पनि सुभाष र म मिलेर पनि हाम्रो मार्केट नेपालमा मात्रै होइन, दाजुभाइ मिलेर not only Subhash and me, अरू पनि दाजुभाइ मिलेर इन्टरनेसनल मार्केटको लागि पनि जाने हाम्रो प्रयासको लागि हाम्रो यो सुरुवात हो।
भुवन दाईलाई एउटा क्वेसन, भुवन दाईलाई चाहिँ के भनिन्छ भने गसिप हुन पनि सक्छ, तर म जान्न चाहन्छु होइन। जस्तो अनमोल स्वतन्त्र अनमोल हो या भुवन केसी भित्रको, भुवन केसी क्याम्पभित्रको अनमोल हो?
अनमोल तपाईँहरूको 3 करोड नेपाली दर्शकको, तपाईँ पत्रकार साथीभाइहरूको मायाको अनमोल हो, नेपाली फिल्म इन्डस्ट्रीको अनमोल हो। तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो, तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनीले र नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्ने म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छन् कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ, यहीँ कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्नेको डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा त, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्र दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ, यसमा म कहिले पनि इन्भल्भ हुन्न।
अनमोल के भन्नुहुन्छ यो विषयमा?
हजुर, बाहिर त्यस्तै नै हल्ला रहेछ होइन, तर एक्चुली त्यस्तो केही पनि होइन। मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म, यो क्री सुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, दुईवटामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
मेरो क्वेसन छ, मेरो हेलो,
अनमोल, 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 आज जुन तपाईँले बडीगार्ड लिएर आइराख्नु भएको छ नि, भुवन दाईको डिसिजन हो अथवा तपाईँको डिसिजन हो?
यो हाम्रो प्रोडक्सन टिम, मेरो ड्याडको होइन, सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको हो मलाई।
मेरो अनमोल बधाई छ सबैजनालाई, क्री टिमलाई। ट्रेलर हेरेको Bang भएको छ, क्री टिमलाई बधाई छ।
Thank you.
र मेरो अनमोल र भुवन दाईलाई एक एकवटा प्रश्न छ। जस्तो क्री अनमोलको पाँचौँ फिल्म हो, यो फर्स्ट टाइम एक्सन अवतारमा देख्नु भएको छ अनमोल। यसको स्क्रिनमा तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्यो? रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा अनमोललाई क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली मलाई पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न, हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो। त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जरिजहरू धेरै भएको थियो। बट then या त्यही नै हो। मलाई
कङ्ग्रेचुलेसन्स भुवन दाईलाई। अब कति 28 गते 26 गते सोलो हुने भएको छ तपाईँहरूको, कङ्ग्रेचुलेसन्स। र श्वेता दिदीले चाहिँ तपाईँको सम्मानमा भन्नु 4मा पुग्नु भएको छ र यही 26मा चाहिँ फेरि पद्मावती आउने पनि चर्चा छ, त्यो रिलिज डेट के हुन्छ?
भाइले मलाई सम्झाउनु भयो, thank you very much. सबभन्दा पहिला त म यो पनि भन्न चाहन्छु कि मैले अत्यन्तै माया गरेको मेरो बहिनी श्वेताको पनि त्यही डेटमा फिल्म आउने कुरा थियो, तर श्वेताले भुवन दाईलाई र क्री टिमलाई र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक सारिदिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदम शुभकामना दिन चाहन्छु। बाँकी चिज क्री फिल्म पहिला नै एक्चुली हामीले जो 26 गतिको डेट चाहिँ फिक्स गरिसकेको थियौँ। हामीले जानी जानी कसैसँग जुझ्न हामी गएको चाहिँ थिएन, तर यो परिस्थिति पनि टर्यो श्वेता बहिनीको कारणले, त्यसको लागि म श्वेतालाई धन्यवाद दिन चाहन्छु। र क्री फिल्म मैले योभन्दा अगाडि पनि, योभन्दा अगाडिका फिल्महरूमा पनि मैले भाइहरूलाई भन्ने गरेको छु इन्टरभ्यूमा, मेरो प्रतिस्पर्धा, हाम्रो प्रतिस्पर्धा भनेको जहिले पनि विदेशी सिनेमासँग हो, नेपाली सिनेमासँग होइन। नेपाली सिनेमा जसले बनाए पनि, जो कलाकार भए पनि, जो प्रड्युसर भए पनि, जो डाइरेक्टर भए पनि, सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरूलाई म जहिले पनि, जहिले पनि रेस्पेक्ट गर्छु। नेपाली सिनेमालाई हामीले चाहिँ सबलाई प्रोटेक्ट गर्नुपर्छ र हामीले प्रतिस्पर्धा भने विदेशी सिनेमासँग गर्नुपर्छ। त्यसको लागि म तपाईँहरू कलाकार पत्रकार साथीहरूको पनि सपोर्ट चाहन्छु र त्यसको लागि जुनसुकै हिन्दी सिनेमा आयो भने पनि हामी प्रतिस्पर्धा गर्न तयार छौँ।
मेरो भुवन दाइलाई मेरो प्रश्न, तपाईँले क्रीको रिलिज डेटलाई एकपछि अर्को गर्दै सार्नुभयो, लास्टमा लगेर माघ 26, जब कि अघि भन्नुभयो मेरो प्यारी बहिनी श्वेता, उहाँकै फिल्मसँग जुधाउनु भयो।
जाँदा हुन्छ।
पहिला अब हाम्रो आदरणीय दाजु स्वर्गीय दाजु श्रीकृष्ण श्रेष्ठको निधनप्रति होइन तपाईँले शोक गर्नुभयो, अनि त्यहाँपछि अगाडि बढ्नुपर्छ बहिनी भनेर नि अब ढाड थपथपाउनु भयो, तर लगेर पछि लास्टमा गएर उहीँसँग जुधाउनु भयो।
म भयो हो
किन यो एउटा पुरुष प्रधान देशको तपाईँले चिनारी दिन खोज्नु भएको?
धन्यवाद भाइको प्रश्नको लागि। भाइले सोध्न सक्नुहुन्छ। मेन कुरा चाहिँ सबभन्दा पहिला मैले अघि नै पनि भाइलाई भने, यो सिनेमा माघमा लगाउने भनेर माघ 26को डेट चाहिँ अलरेडी फिक्स हाम्रो निर्माता सुभाषजीले नै पहिले नै गरेर हाम्रो डेट अनाउन्स गरेर हलहरू बुक भइसकेको हो
यो त कान्छी फिल्मको नि त अब तपाईँको भन्दा अगाडि थियो नि त।
होइन। यसको जानकारी उहाँहरूलाई पनि थियो, तर पनि हामीले मैले अघि नै भने, हामीले कहिले पनि प्रतिस्पर्धा जहिले पनि हाम्रो नेपाली फिल्महरूसँग कहिले गर्नु हुँदैन, हामीले विदेशीसँग गर्नुपर्छ।
त सकियो छोडिदियो एकछिन भिडियो।
र अर्को जहाँसम्म तपाईँले कुरा गर्नुभयो र अघि सुरेन्द्रजीलाई सोध्नुभएको क्वेसन्सको एउटा क्वेसन्सको एन्सर पनि म दिन चाहन्छु। सिनेमा, क्री सिनेमा यस नारी प्रधान सिनेमा हो। क्रीको सब्जेक्ट जब तपाईँले फिल्म हेरिसकेपछि नेपाली नारी, not only Nepali नारी, संसारभरिको नारीको इज्जत हुनुपर्छ भन्ने विषयमै यो सब्जेक्ट आधारित हो। त्यसले गर्दाखेरि जब क्री रिलिज हुन्छ सबैले क्रीको निर्माता, निर्देशक र कलाकारहरूलाई thank you नै भन्नुहुन्छ भाइ।
हजुर, होइन तपाईँलाई त्यो पनि त थाहा थियो नि त, अब कान्छी फिल्म बहुत प्रतिष्ठित फिल्म हो होइन, भर्खर सम्हालिएर श्वेता भर्खर आउनु हुँदै थियो कि तपाईँले अनमोल।
बन्द गरिदियो, बन्द गरिदियो,
मेरो भाइ सुभाष गिरीजीले दिनुहोस् तपाईँ।
छोडिदिनु त्यसो भए। नखिच।